Hello guys, welcome to my vlog. आज चाहिँ म देवघाट आएको छु अनि हामी चाहिँ आज भीम दाई भेट्न जान लाग्यो। सो म तपाईँहरूलाई देखाउनेछु।
हामी चाहिँ अहिले पुलमा हो। यो चाहिँ देवघाटको पुल हो कि धेरैजनाले थाहा पनि छ होला। यो पुल क्रस गरेर जानुपर्छ देवघाटको मन्दिरहरू जानलाई। त्यो चाहिँ एउटा धार्मिक के भन्छ स्थल हो।
धार्मिक स्थल।
मैले यसरी यसमा चलाएर लिएर जाँदाखेरि पुलिसले समाइदियो कि पुलिसले एकचोटि। सो त्यही भएर मैले स्कुटी उतैपट्टि राखेँ अनि त्यही भएर हामी हिँड्दै हिँड्दै जाँदैछौँ।
किन दिदी यो के अरे यहाँ स्कुटी अलाउ नगर्नु पर्ने खासमा?
अनि यताको मान्छे यता कसरी जान्छ त? यताको मान्छे त ऊ त्यत्रो घुमेर आउनुपर्छ नि त अनि पछि।
पुल छैन यता? पुल छैन?
पुल छैन नि, यही एउटा दुलो। त्यही भएर डोराएर लिएर जानुपर्छ कि चलाएर लिएर गयो भने चाहिँ
गाइस पुलिस पनि रहेछ एउटा पुलिस।
पुलिस पनि हुन्छ, किनकि यहाँबाट चलाएर गयो भने चाहिँ फाइन तिराउनको लागि चाहिँ पुलिस हुनुहुन्छ।
ओ भनेपछि दोहोऱ्याउँदै दोहोऱ्याउँदै लिएको छ।
डोराएरै जानुपर्छ यहाँ चाहिँ। यहाँ यसरी हेर्नु
हामी निरँदा चाहिँ एकजना बुवा भेटेर हामी कुरा गऱ्यौँ। बुवासँग कुरा गर्दा चाहिँ उहाँले चाहिँ आफ्नो कुरा सबै पोख्नुभयो। उहाँको चाहिँ कोही रहेन रहेछ अनि उहाँले हात खुट्टा हुँदासम्म चाहिँ गरेर खानुपर्छ भन्ने कुरा चाहिँ उहाँको मलाई एकदम मन परेर चाहिँ उहाँलाई मैले अलिकति पैसा चाहिँ सहयोग गरेँ। धेरै त सकिनँ तर पनि उहाँलाई थोरै पैसा सहयोग गरेँ। उहाँ चाहिँ एकदम राम्रो लाग्यो मलाई। सो सबैजनाले यस्तो मानिसहरूलाई देख्दाखेरि चाहिँ सपोर्ट गरिदिनु होला, किनकि उहाँ भनेको बुढो भइसक्नु भएको मान्छे हो होइन।
छैन, म एउटै हो। दाजुभाइ आउँछ दिएन र देवघाटमा आएर भारी बोकेर यो पुल बनिरहेको गरेको यहाँ
बिहा नि गर्नु भएन हजुरले? छोडेर गयो।
छोडेको यहाँ मैले वास्ता गरिनँ। म भारी बोकेर दिनदिनै भारी बोकेर खान्छु। कहिले आसामतिर गयो भने 500 दिन्छन्, कहिले कहिले 150 दिन्छन्।
दुःख गरेर खानुपर्छ नि है बुवा।
म दुःख गरेर खान्छु।
हुन्छ बुवा, जानु। अहिले पछि आउँदा भेट्यो भने भेट्छु है।
ल ल, मेरो नाम दिलबहादुर अचार्य हो।
ए हो, ल धन्यवाद।
Thank you.
चाहिँ देवघाट आइसकेछौँ गाइस। यहाँनिर अब हामी माथि जाँदैछौँ। भेटिन्छ भेटिन थाहा छैन, but I'm trying my best होइन, भेट्ने ट्राई गर्दैछु किनकि भीम दाईको मम्मी बित्नु भएछ।
छैन कि खाना खाएर
सो कति नराम्रो लागिरहेछ मलाई। हामीले चाहिँ अहिले भीम दाईलाई नभेटेर चाहिँ खोज्न जाँदैछौँ। उतापट्टि बस्नुहुन्थ्यो पहिला, अहिले चाहिँ हुनुहुँदो रहेछ। अनि यतापट्टि आउँदैछौँ हामी चाहिँ है। अनि खोज्दैछौँ, हेरौँ भेटिन्छ भेटिँदैन। हामी तर भेट्ने प्रयास गर्छौँ, किनकि हामी भीम दाईलाई भनेर सहयोग गर्ने भनेर आएको हो। सक्दो ट्राई गर्छौँ, सकेन भने घर जाने प्रयास पनि गर्छौँ। तर हेरौँ भाग्य कति छ, लकले कति फेभर गर्छ। भीम दाई हुनुहुन्छ हुनुहुँदैन, विस भीम दाई हुनुहोस्। चिया खानुहुन्छ? लड्नु होला है। यो एकछिन राख्नु यता। अङ्कल के के पाउँछ? चिया खानुहुन्छ आमा? बस्नु बस्नु, चिया बनाइदिउँ न आमा। डुनोट खानुहुन्छ आमा? डुनोट खानुहुन्छ? के के खानुहुन्छ? डुनोट खानुहुन्छ? रोटी आमा खाने? रोटी खानुहुन्न?
दाँत छैन होला नि त्यो त।
दुध खानुहुन्छ कि चिया खानुहुन्छ? चिया खानुहुन्छ कि चिया खानुहुन्छ कि खानुहुन्न? चिया चिया खानु नि त। अङ्कल यो त भीम दाईको नम्बर कोहीसँग पनि छैन।
म खास उहाँलाई भेट्न आएको हो कि,
आज
म उता नारायणघाटबाट आएको, उताबाट खोजेर आएको, उता पनि हुनुहुँदो रहेछ, यता बस्नुहुन्छ कि भनेर आएको।
हिजो अस्ति बस्छु यहीँ बस्छु, कहाँको मरेछ आज दिन्छु अनि भुजेको हुनुहुन्न त्यही।
भुजा खानुहुन्छ? भुजा खान मन लाग्छ? केसँग खानुहुन्छ नि हजुरले भुजा?
त्यसो तातो पानी तताउनु खाने बेला केही पकाउनु सकिन्न।
तातो पानी र भुजा खाने? खाना पकाउनु सक्नुहुन्न?
बेलुकी सकिन्न, आँखा बन्द छन्, त्यही एक खाने अनि पल्टाउने।
भुजा र के के खानुहुन्छ? भुजा अरू के के खानुहुन्छ?
पकाउनु भात बिहान के बेलुकी त सक्दिनँ पकाउन, रोटी हाल्थेँ पिठो लगाएर, बाँदरले रोटी बनाउनै दिन्न, पिठै लान्छ रोटी लान्छ, आँखा देख्दैन, यो तल र यो तल को परेन।
भात एक छेक पकाएर खानुहुन्छ?
बाँदरले खानै दिन्न।
बाँदरले दुःख दिन्छ है?
10 बजे रातिसम्म जान्न,
ए
अनि बनाउन्न बेलुकी घुत्रुक्क सुत्छु, बिहान बनाउँछु।
भनेपछि भुजा खानुहुन्छ हजुरले?
त्यही हिजो यति बुझाएको थिएँ, पकाउनै सकिनँ, गाह्रो भयो।
पकाउन सकिन्न है आमा, बुढेसकाल लाग्यो, गाह्रो छ आमालाई। ए आमा आफै गिलास लिएर हिँड्नुहुन्छ?
कति वर्ष भएन अरे आमै सोध्यौ?
आमा कति वर्षको हुनुभयो हजुर? आमा कानै सुन्नुहुन्न? तर अस्तिचोटि साउनमा आउँदा नि भेटेको थिएँ कि मैले उहाँलाई, अनि अहिले चाहिँ नि भेटेँ।
ए
आमा कति वर्ष हुनुभयो?
मैले वर्ष जान्दिनँ, 86 साल हो अरे
86 साल?
1986।
1986। कति हुनुभयो अङ्कल?
14 वर्षको हो, 93।
93 वर्ष भइसक्नुभयो आमा। आमा त तगडा त तगडै हो। हुन्छ नि आमा, तातो तातो लाउनु पर्यो नि। आमा 95 वर्ष भइसक्नुभयो है।
लाने।
हामी त यति बेलासम्म नि बाँच्दैनौँ होला आमाको वर्षसम्म नि।
के हो यो कलियुग र त धेरै बाँच्दैनन्, हामीलाई कालै आउन्न,
हामी त चाँडै मर्छौँ होला आमा।
किन बाँच्न परेको थियो र म बुढी।
बाँच्नु भयो नि के हो र, बाँचे नै राम्रो हो। आमालाई रोग सोग केही लागेन होला?
रोग प्रेसर छ, सुगर छ, गोडा दुखेर यो चल्छ, पेट लाएर केही खान हुन्न।
कति राम्री हुनुहुन्छ आमा ती, कति राम्री हिरोनी जस्तो। हामी कति नराम्रा, आमा कति राम्रा।
नराम्रा त्यति राम्रा छ।
हामी यति नराम्रा हेर्नु आमा, आमा कति राम्री। हजुर जस्तै आमा हुनुहुन्छ कि मेरो घरमा?
ए हजुर आमा, बाहुनको दोकान गोतिलो भनेर खान्छु, होटेलमा त यहाँनिर राख्ने गर्छन् यिनीहरू गोतिला, त्यही अन्त खान्न।
ए ए ए अन्त खानुहुन्न? ए बिस्तारै खानु आमा, केही नि हुँदैन, माथि बसेर खानु भयो नि हुन्छ, कसैले पनि केही नि भन्दैन आमा, माथि बसेर खानु,
मैले सुन्दिनँ भए के
माथि बसेर खानु केही हुँदैन आमा। आमाको त बिहा नि भएन है आमा?
कान सुनेको आँखा नदेखि कान नसुनेको।
ए
ल ल ल ल। ए
गर्नु होला है, बुढेसकाललाई नि आफ्नो आफै गर्नुहुन्छ यी आमाले। पाउनु आमा, लड्नु होला।
हामी पोखरेल,
कस्तो अँध्यारो होला है अब त।
हामी यो त स्याङ्जा।
हजुर घर स्याङ्जा हो? मेरो घर स्याङ्जा बाली।
हेलो,
हो, मेरो त कहाँ अब।
छैन हो।
मेरो त पुरानो हजुरबाबु।
ए
अँ छु, के गर्छस् भन्। यार कस्तो ल दिदी होटेलमा छु भन्छ यार।
लु जानु चाहिँ धर्ने
पख्नु आमा, म उ किनिदिन्छु हजुरलाई।
पर्दैन। ल ल आमा,
स्याङ्जाबाट यहाँ घुम्न आउनु हो।
होइन होइन, मेरो घर त यहीँ नारायणघाट हो।
कस्तो छ आमा चिया?
घर यहीँ हो, पहिले हजुरबाहरू बुवाहरू उताबाट आयो होइन।
हजुरको आउनुभएको? के भुजा किनिदिने आमा? होइन, म भुजा किनिदिन्छु नि आमालाई।
यसमा।
ल।
औषधि खानुहुन्न?
है।
औषधिहरू खानुहुन्न?
यो बिस्कुट सिस्कुट मलाई सन्चो हुन्न, मैले खान्न। त्यही अरू त्यही।
अरू पनि खानुहुन्न? दाइ के ढिलो दिनु न। दाइ यहाँ भिमदाईको नम्बर कोहीसँग पनि छैन। छैन त्यो साइडमा होला। नम्बर दिनु भन्नु न त्यही।
ल है, भिन्दाको नम्बर पाएँ गाइस।
यो चाहिँ आमाको घर
होइन,
कसले भत्काइदियो आमा?
कसरी ग्यास बाल्नु के हेर्छ, त्यसमा पकाउने हो। पाँचवटा ग्यास भएको बिग्रेको छैन। यसमा बाबाले पकाउनु दिनु, बिहान पकाइदिनु, बेलुका चाहिँ भोलि
यहाँ बस्नुहुन्छ आमा? त्यहाँभित्र कोठा छ आमा?
कोही पनि दैलो बाबा।
आमा
भगवान्ले रक्षा गरौँ, भक्ति लाओस्।
आमा छोरीसँग धेरै त पैसा छैन।
भोलि यही त्यो फेरि आशीर्वाद दिए पैसा।
आउँछु नि आमालाई है, म सधैँ भेट्दै।
भगवान्ले रक्षा गरौँ, भक्ति लाओस्, कहिल्यै दुःख ल्याउँदैन ल्याउँदैन।
हस् आमा, हजुर आशीर्वाद बस्नु, म सधैँ आउँछु है भेट्न आमा।
ल आउन आयो है, व्यस्त छ अरे, पछि है बाबु।
देवघाट आउने बेला आउँछु है। हुन्छ आमा, ल बस्नु है,
ल
ल बस्नु, म पछि आउँछु है भेट्न।
ल ल बाई।
आमा बाई।
फाइनली हामीले चाहिँ भिम दाईको नम्बर पाइसकेको छौँ। हामीले भिम दाईलाई फोन पनि गऱ्यौँ। भिम दाई चाहिँ अघि हामी जुन पुलबाट आएको त्यही पुलमै हुनुहुँदो रहेछ। अनि हामीले फोन गरेर कन्ट्याक्ट गरिसक्यौँ। अब चाहिँ हामी भिम दाईलाई भेट्दैछौँ। तर भिम दाईलाई भेट्न आएको थियौँ, तर हामीले धेरैजनालाई भेट्यौँ। देवघाटमा आइसकेपछि धेरैजना त हुनुहुन्छ नै, हामीलाई नै थाहा छ होइन, दुःख पाएकोहरू, लाइक छोराछोरी नभएकोहरू अनि धेरै हुनुहुन्छ। अनि मैले पनि आज दुईजना त्यस्तै भेटेँ, आमालाई एउटा आमालाई भेटेँ होइन, आमालाई सहयोग गरेँ अलिअलि आफूले सकेको गरेँ। अब धेरै त सक्दिनँ किनकि म आफूले जति सक्छु त्यति नै गर्ने नै हो नि होइन। अनि त्यही भएर मैले जति सक्छु त्यति नै गरेँ। सो गाइस, तपाईँहरू पनि आफूसँग जति नै छ बाँडेर खानुपर्छ होइन। मैले आफूसँग नभई नभई त बाँड्नु भन्न खोजेको होइन कि, बट आफूसँग जति छ त्यति बाँडेर खानुपर्छ। मलाई चाहिँ त्यतिमै खुसी मिल्छ जस्तो लाग्छ है। अनि हामी कति पैसाहरू क्लब गएर उडाउँछौँ नि त होइन, त्योभन्दा त बरु अलिकति बाँडेर खायो भने खुसी।
होइन, मैले 3-4 चोटि भेटिसकेँ। दाइ फाइनली भेटेँ। सन्चै हुनुहुन्छ? चिन्नुभयो मलाई? मलाई बिर्सिनु भयो? म तपाईँ घरका होइन, म दिपा।
ए बात
चिन्नुभयो?
चिने नि।
तपाईँलाई खोज्दै खोज्दै यहाँबाट वहाँ पुगेर आएको म।
म भर्खर आएको नानी।
भर्खर आउनुभयो? म त्यहाँबाट खोज्दै खोज्दै वहाँ गएर पुगेर आएँ। चिया खानुभयो? अनि बुवा सन्चै हुनुहुन्छ? आमा
बस्ने कुरो जान्छु।
हजुरलाई भेट्ने भनेर खोजेको खोजेको भयो। यो होटेल हो, यहाँ बस्न मिल्छ?
मिल्छ।
तपाईँले किन्यो त?
कहिले किने?
किने होइन? ए अनि के खानुभयो त?
स्याहार पकाउँछ।
स्याल पायल खानुभयो? बुवा सन्चै हुनुहुन्छ? बिरामी त हुनुभएको छैन? म त कस्तो आमालाई भेट्नै पाएन, कस्तो नराम्रो लाग्यो। म आज हजुरलाई भेट्ने भनेर ठिक्क रेडी भएको थिएँ, लुगा लाउँदै थिएँ, अनि बुवाले यस्तो मोबाइलमा हेर्नुभएको रहेछ, अनि देख्नु भएछ कि के भयो थियो आमालाई?
ए बिरामी भयो।
हस्पिटल लानु भएन नि?
ल पछि पठायो।
ल हो। ए अहिले त आमा नभएको कस्तो कस्तो लाग्छ होला है घर पनि। बुवा अनि भाउजू दाइ भाउजूसँगै बस्नुहुन्छ अहिले? दिदी त
पोखरा।
पोखरा? ए सन्चै हुनुहुन्छ नि?
मलाई कस्तो भेट्न मन लाग्थ्यो हजुरलाई, भेट्नै पाएन, बल्ल भेट्न आयो पाएँ।
त्यहाँदेखि अस्ति पनि भन्नुभएको थियो, कुन दुईवटा नानी भेट्न आउनु भएको थियो।
तपाईँको नम्बर थियो कि पहिला मेरोमा, यो मोबाइल चेन्ज भयो अनि त्यहाँबाट नम्बरै नभएर हो। अनि च्यात्तेछ झोला त, झोला च्यात्तेछ है, नयाँ किन्नु पऱ्यो नि त अब है। नयाँ किन्ने पैसा छैन? पैसा नभएर हो, भर्खरै आएको।
अहिले भर्खर
अनि हिजो अस्ति कमाउनु भयो कि भएन?
कहाँको
कमाउनु भएको थियो? कहाँ राख्नुभयो त त्यो पैसा? अब त आमा नै हुनुहुन्न, कसले राखिदिनुहुन्छ?
खानु परेन
खाएर भ्याइन्छ?
आज पैसै
हुँदैन? ए के खानुहुन्छ त नि?
म भात खाने।
कसले पकाउँछ? दाइ भाउजूले? भनेपछि त अहिले दाइ भाउजूसँग बस्ने भनेपछि त गाह्रै छैन होला त। दाइ भाउजूले दिनुहुन्छ होला होइन? दिनुहुन्छ? ए त्यसरी बोल्ने आफूभन्दा ठुलोसँग? आफूभन्दा ठुलोसँग त्यसरी बोल्ने हो? उहाँ जिस्कुनु भयो भने तपाईँहरू जिस्कुनुहुन्छ त अनि। अनि के खानुभयो त आज तरकारी?
आज भातै नखाइ आएको, बिहानै आज एक कति भनेर आएको।
किन एक गति भनेर? अनि दाइ भाउजूलाई अहिले माया गर्नुहुन्छ कि पहिला जस्तै गर्नुहुन्छ?
है
म त के गरेर बस्नुभयो होला भिम दाइ भनेर सोचेको बिहान आमाको सुनेपछि त। कस्तो माया गर्नुहुन्थ्यो नि आमाले, बिचरा आमाले मलाई कति माया गर्नुहुन्थ्यो, मलाई भेट्नै पाएन नि। अस्ति नै यहाँ बाटोमा भेटेकोलाई बिरामी हुनुहुन्थ्यो है। आमा नभएपछि त कस्तो लाग्ने है।
तपाईँको खै किन आमा
मेरो त घरमै हुनुहुन्छ, बुवा नि घरमै हुनुहुन्छ।
बुवा
मेरो भाइ पनि आएको थियो नि है अस्ति हजुरसँग भेट्न, घर गएको थियौँ नि हामी, कति रमाइलो थियो है। मैले चिया पकाएर खुवाएको थिएँ। अब बिहा गर्ने होइन त?
माटो
बिहा गर्नु पऱ्यो क्या अब भिम दाइ।
पर्दैन।
अब कहाँ एक्लै बस्नु त, अब आमा पनि हुनुहुन्न।
तपाईँले गर्नुभयो?
मैले गरेँ छैन मैले त।
गर्दैन अहिले।
यो ए भगवान्, तपाईँलाई उचालेको भिडियो कस्तो भाइरल भएको थियो हेर्नुभएको थियो है?
ए भगवान्,
खतरा भाइरल भएको थियो है। तपाईँले देखाएको थियो नि त है को कोले हो तपाईँ र मेरो भिडियो। तपाईँ घरमा गएर मैले उचालेको थिएँ नि तपाईँलाई। बुवालाई भेट्न मन लाग्थ्यो, हुन त अब दाइ भाउजूसँग बस्नु हुँदो रहेछ, माया गर्नुहुन्छ होला नि है। पहिला त गर्नुहुन्थेन, अहिले चाहिँ गर्नुहुन्छ। खुसी लाग्यो भिम दाइसँग भेटेर। के झोला किनिदिउँ म?
पर्दैन,
के किनिदिउँ त भन्नु त?
भयो पर्दैन, केही नि केही पर्दैन,
के चाहियो भन्नु नि त, किनिदिन्छु म। ए भगवान्, किनिदिन्छु कि म हजुरलाई के चाहियो? ए भगवान्, किनिदिन्छु कि हजुरलाई के चाहियो भन्नु न।
केही पर्दैन।
ए भगवान्, यसरी घाँटी नआएपछि त म मरिहाल्छु नि, फेरि मर्छु कि। ए भगवान्, ए भिम दाइ म मरेँ भने। ल यसरी बस्नुहोस् यहाँ, म किनिदिन्छु कि हजुरलाई के किन्ने भन्नु त?
अनि भयो केही नि पर्दैन।
पर्छ होला कि? के किनिदिउँ भन्नु न, किनिदिन्छु कि म। के चाहियो भन्नु? मासु खानु मन लाग्छ?
लागेन अहिले त
ला होइन? के खानु मन लाग्छ त?
केही नि केही
के पनि खानु मन लाग्छ होइन? झोला च्यातेछ कि नयाँ झोला किनिदिन्छु म,
भयो पर्दैन।
किनिदिन्छु कि? के खाने भन्नु नि त?
केही न यहाँले हच्याएर पाउँछ।
बुवालाई किनेर लैदिनु नि त त्यसो भए। बुवाले के खानुहुन्छ?
खै
हँ, बिस्कुट खानुहुन्छ बिहान चियासँग? बुवाको त तलब आउँछ होइन, भत्ता आउँछ नि है?
महिनाको
महिना कति आउँछ?
12,000।
तपाईँको नि आउँछ नि होइन? तपाईँ त आउँदैन है? ए के लगाइदिनुहुन्छ त बुवालाई? म यो झोला किनिदिन्छु कि एउटा, यो थोत्रो भएछ, यो फालिदिनु। ए ऊ पनि छैन यहाँ त, चेन पनि छैन। किनिदिउँ? किनिदिन्छु कि है? ए भगवान्, ए सिधा गर त। किन हो भिम दाइ यस्तो? भिम दाइ मेरो माया लाग्यो क्या हो? भनेपछि अब हामी कहाँ जाने हो त नि भिम दाइ? कि मसँग बिहा गर्ने भिम दाइ?
अहिले
आया
हिँड्नै हँसाउनुहुन्छ। ल हिँड्नु नि त, म ब्याग किनिदिन्छु हजुरलाई एउटा यो है है। ल जाऊँ, कहाँ किन्ने?
मलाई
यता तल गएर किन्ने? कि जकेट लाउने हो त? नलाउने? जाऊँ न त, तल पाउँछ होला। ल जाऊँ, हिँड्न। बहिनी, म त्यहाँ पैसा दिइदिन्छु। कति गयो?
आइफोन।
कति भयो? होइन, केही छैन, म तिर्दिन्छु नि।
म मन परेन, म त साट्दिनँ।
हामीले चाहिँ अब भिम दाईलाई लुगा किनिदिँदैछौँ, जाडोको बेला न्यानो हुन्छ भनेर। हजुर लाउनु जस्तै रहेछ। मिल्छ यो?
मिल्छ मिल्छ।
मिल्छ है? छोटो हुन्छ।
मिल्छ कि कम्मर त त्यहाँ तल हो नि, तपाईँको पेट
ठुलो हुन्छ।
हुन्न, त्यो तना छ नि।
तनाले बाँध्ने हो। ठिक छ, हाल्यो भाइले। यो अस्ति जङ्गल खाँदाखेरि म दख्न परेन, सरी सरी भन्छ। त्यही गरी यो दुइटै सँगै गएको त्यही ठाउँ होइन नि, त्यो भएर ड्रम जनाको कुरो गरेको त्यो कुरो रिसाउँछ।
ठुलो भयो।
त्यो बान्ने के?
त्यो बाँध्ने हो नि, फिता छ नि।
यसरी तानेर बान्ने। कसरी बान्ने?
हो, त्यसै तानिदिएपछि हुन्छ, त्यसलाई बाँध्न पनि पर्दैन।
होइन होइन, बाँध्न मिल्छ।
बाँध्नै पर्छ।
त्यस्तो गाँठ गर्नु न हो, त्यहाँबाट यस्तो भन्नु न।
अनि यसरी बान्ने।
धेरै टाइट नबान्ने।
अरू जिनको त मिल्दै मिल्दैन तिमीलाई त।
होइन, नबान्नेवाला कि
जिनको तातो चाहियो नि फेरि।
अब ब्याउला भनेर खान्छ त, ब्याउला भनेर ल हेर्न, ब्याउला ब्याउली खोजिदिनु परेछ। कहाँ खोजिदिनु होला ब्याउली फेरि खान्छ?
यो त ठुलो हुन्छ होला। अर्कोवाला दिनु
त्यो झन् ठुलो हुन्छ। ए ठिक छ बुढो।
होइन कि यो यस्तो हुँदैन रहेछ, छोटो भयो। खोल्नु खोल्नु। उहाँले जान्दै जान्दैन।
यिनीहरू छोरा बुहारी एउटै घरमा गएको रहेछ होइन?
त्यो पनि किनिदिनु भन्नु न। त्यो पनि किनिदिनु भन्नु।
त्यो लाउनु जान्नु।
कुरै नबुझ्दा नि म त के त्यसो भन्छ बा।
ल यो हुन्छ है।
हो, त्यो त हुन्छ।
है, ठिक छ।
यो त तल चुपुक्क पनि हुन्छ।
तल चुपुक्क ठिक छ।
त्यो खोलेर लाउनु पर्छ क्या।
लाउनु पर्छ, ठिक छ हुन्छ।
अब पछि लाउनु त अब।
भित्र खोल्ने लाउने।
कहाँ खोल्ने त अब?
खोल्ने सफा छैन के लखर मात्रै होला।
जा, जा, कहाँ खोल्ने,
अब बाउलाई लाउने होला।
जाऊ जाऊ जाऊ, उतै मिल्छ कि त्यो त?
फालिदिइहाल फेरि उता खोलातिर लगेर त्यो लाएको यस्तो थोत्रो लाएर हिँड्ने। भोलिदेखिबाट यो राखेर फेरि त्यही लाएर हिँड्ने भने मारौँला मैले फेरि।
त्यही त भनेको। त्यो चप्पलहरू कतिजनाले दिए, नलाइकन फाल्नु हुँदैन।
नलाइकन हिँड्ने। त्यो लगाएर फालिदिइहाल, मैले डस्टबिनमा लगेर हालिदिइहाल्छु। यो तेरीमा भोलिदेखिबाट यही लाएर हिँड्छ होला त।
लाउनु
छ फालिदिन्छु मैले।
खालि त्यही।
यही बोकेर लाएर हिँड्छ भोलिदेखिबाट। यस्तो बेहोरा नभएको पो छ त यो त।
च्याट भयो अहिले ल। आहा, अहिले ल।
तातो हुँदो रहेछ।
त्यो दिदीले दाइ बिचरा चिज गरेर माया गरेर दिएको त्यहाँ साँचेर भोलिदेखिबाट यही लाएर हिँड्ने। फालिदिएँ मैले त।
जुत्ता पनि लाउँदैन।
नसमा नसमा मलाई समाउने है।
ल भयो, ठिक्क भयो।
कति आएर टोपी त छ होला।
टोपी छ? भयो अब कि जकेट नि लाउने हो?
भयो पर्दैन।
भयो, मोजा त लाउनु हुन्न अब, जुत्ता नलाउने के लाउने मोजा? अरू के लाउनु हो त? अरू केही चाहियो?
चाहिएन।
चाहियो भन्नु।
टोपी चाहियो हो कि?
झोला।
त्यति एउटा कि अरू
यस्तै झोला किन्ने अर्को नि? झोला किन्ने अर्को? यस्तै झोला छ, झोला दिनु नि।
त्यो सामान सबै झिका, म त झोला फालिदिइहाल्ने।
नयाँ राख्छ।
हाम्रो 5 वर्ष यस्तो झोला।
नयाँ राख्छ, पुरानो लाएर हिँड्छ फेरि है।
घर झोला खालो अर्को।
रहेछ त, ओहो।
अन्त हाल्नु न अहिले त।
ए माया मार्दैछ अहिले?
अन्त माया मार्नु भएछ
होइन देखाइदिनु।
ए
नम्बर थाहा नभएर होला नि त।
पहिला एउटा डायरीमा राख्नुभएको थियो, फोन गरिरहनुहुन्थ्यो।
अहिले गर्दै गर्दैन,
अन्त गर्नु भएन।
डायरी छैन,
दाइ चाहिँ फोहोर चोर
नम्बर मागे त
यहाँ के हो त नि बत्ती बालेर यस्तो अहिले
बोलिहाल्छ, यो लाइटै काम छैन।
ब्याट्री फर्काइदिएन।
अनि माग्यो क्या, नम्बर मागेन त दिदीलाई अहिले।
अलि दिन्छु नि म।
त्यो ऊ त्यो केटी केटी झार्ला, ऊ पिटी पिटी झार्ला।
उता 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 नदीमा लग्न
सामान भाइ यहाँ पैसा रहेछ,
चुइङ्गम पनि रहेछ।
लाउनु।
मेरो उसको साथी हो कि छैन आज पैसा
खै त पैसा त एक रुपियाँ पनि छैन त। पैसा सबै घर राखेर आउनुहुन्छ होला नि है?
पैसा त ब्याङ्कमा राखे होला यसले, किन ब्याङ्कमा गयो होला यो हो?
ब्यागमा छ पैसा? ए फाल्दै हुन्छ है अब।
है हाल्नु
अँ फाल्ने हुन्छ त। होइन फाल्नु त पैसा सही के हो र?
फाल्नु न।
खोइ अहिले त म हेर्छु के छ।
कहाँ त्यहाँ हालेको?
बाउलाई
खै उ गरेर त्यहाँ पैसा छ तेरो खप्पा लाउने यहाँ झिके त।
खै दिनु त एकचोटि हेरौँ।
आइन
होइन हेरौँ मात्रै कि, हेरौँ पैसा छ कि छैन मात्रै।
अब हेरौँ हेरौँ हेर्ने मात्रै रे।
अब किन राख्ने हेऱ्यो त्यो है।
राख्ने
है खै पैसा छैन त।
यस्तो पनि भोलिदेखिबाट यो भिरेर हिँड्नलाई
ए
भोलि यो भिड्नु भयो भने
मारौँला फेरि। खै छड नि छड छड त छड छड म दिन्छु, छड म दिन्छु छड।
छोड्छ खान्छ नयाँ पाएपछि छोड्दे, छोड्दे नयाँ
आइन
ए आमा खोत्रा पनि के को माया लाग्यो होला।
पाएपछि त्यो पुरानो छोड्दे।
हजुर
हुन्छ
हो।
माया बाँडेछ कि है।
भोलि त्यहाँ यो बोकेर हिँडेर देखेन मैले फेरि के गर्दै रहेछु।
म त आउँदिनँ अब भेट्न। अनि यो बोकेको देखेँ भने त म त आउँदिनँ है अबदेखि भेट्न।
अँ
ल भयो त्यहाँ बस्नु अब।
ल यो ट्याक ट्याक लैजा ल यी
ऊ त ट्याक ट्याक निकाल्नु।
के
कति भयो आन्टी?
पैसा
मलाई 500
त्यो आइडी झर्ला अहिले राम्रोसँग राख,
त्यहीँबाट त्यो चप्पल लगाइदियो त्यो खुट्टा कस्तो हुन्थ्यो होला।
म चप्पल लाउँदिनँ, म चप्पल लाउँदिनँ,
बानी पार्न बस्यो।
जुत्ता लगाएन हुन्छ कि
म दिन्थेँ लाएर हिँड्ने भयो एकचोटि लाउने हो।
लाउँदिनँ, लाउन मेरो 2 वर्ष गर्नु
चप्पलै नलाइदिनु।
किन अरू चप्पल नलाउने हजुरले?
म भोलि बाबा भने
भोलि बाबा हो।
अब म जान्छु भिम दाइ।
माटो चाहिँ खाने हो, अरू केही पनि होइन।
कहिले नम्बर दिनु
ए म ल्याउनु त मेरो नम्बर उ गरिदिन्छु, केही भयो भने फोन गर्नु है।
लेखेर दिनु न।
केमा लेखिदिनु त अब?
ए भयो।
पेन छैन।
आउनुभएको छैन आज फेरि।
ओ म्याडम नमस्कार है म्याडम, कता हो?
ए
नमस्कार।
चिया खाँदै म खाँदै भने
पैसा छ कि छैन हजुरसँग?
अहिले हेर्नु भएको
मैले
के घरै
घरै छ।
तिर्दिन्थेँ नि त, दिनदिनै चिया खाने भए
बस पर्दैन। उयो त लुगा पनि किनिदिने, झोला पनि किनिदिने, सबै कुरो गर्ने।
किनिदिन्छु नि त। ए पैसा तिर्दिन्छु त्यहाँ।
बस
दिदी 20%।
छ केही दिनु नि, नम्बर टिपेर दिन्छु म।
मसँग फेरि डट पनि छैन आज त। कलर उता कतिको पर्न
त अहिले धेरै पैसा निकालेको छैन मैले।
बस्दिने नानीले कता डट पनि छ नानीसँग। ल अनि
अहिले यहाँ आउनु न, यहाँ बस्नु।
भन्नु
अनि हप्ताको एकचोटि अनि
भाइ यो भाइरल अस्ति दिन्छु भनेको हेर भाइ, त्यो भाइरल बन्छ।
ए
नमस्कार नमस्कार ल बाबु, ए धेरै त नलिए है, ल यति लियो है, मलाई चिनाइ चिनाइन।
नानी यताबाट खिच्दैन। ए यो त
हाम्रो सर हो नि,
ल यो सरको नाम के हो?
नानी यताबाट आएर खिच्नु।
यो सरको नाम के अरे?
खै तपाईँको नामै भन्नुभएको।
नानी पेन्सिल ल्याउ त।
सोध्नु पऱ्यो पाइनँ, सोधेर मात्रै।
नानु पेन्सिल ल्याउ न एकछिन। ल म यहाँ नम्बर लेखिदिन्छु, मलाई फोन गर्नु है केही भयो भने।
बिचरा सबैले यताउता गरेर हेरेर उ गरेर भिडियो धेरै भाइरल हुन सबैले उ गरे, अहिले कसैले पनि हेर्दैन।
त्यही त अलिक
तर यसले पैसा दिएको त्यसले बनाउँछ होला।
आजभोलि त कसैले पनि फोन गरेन नानी।
कसैले पनि गर्दैन नि। ल यो राख्नु है। कसलाई हान्न लगाउनुहुन्छ मलाई? आएन भने आन्टीलाई आएर फोन हानिदिनु भन्नु, हानिदिनुहुन्छ है।
अँ मलाई हान्न लगाएन म हाल्दैन।
यहाँ हानेपछि लाग्छ नि।
अँ यसमा हानेपछि लाग्छ। मसँग पनि छ तपाईँको नम्बर, त्यहाँ छ, म
ऐ गर्नुभयो
म अँध्यारो नि हुन लाग्यो, म जान्छु। तपाईँलाई खोज्दा खोज्दा उहाँ पुगेर आएको फेरि।
फोन गर्नुपर्ने पहिल्यै।
मेरो नम्बरै थिएन कि यो मोबाइल, यो नयाँ मोबाइल हो, अनि पहिलाको मोबाइल थियो नि त।
ए आज बाबुले खोज्दै आयो हो।
अँ आज खोज्दै आएको।
ए
ए
नम्बर थियो कि पहिलाको फोनमा,
अँ
सुपा यहाँ सुन्नु न, सबैले भने एउटा मोबाइल किन भने यस्तै
अनि अहिलेको फोनमा छैन कि। हजुर भन्नु। अँ यस्तै मोबाइल चाहियो? ल म अर्कोचोटि आउँदा ल्याइदिन्छु है। बिग्रेको फोन? ल
कति यो घर पहिलेको हो नि, यो घर बनाउँदा हामी पहिलेको हो।
पहिलेको हो? ल ल म अर्कोचोटि आउँदा ल्याइदिन्छु है। त्यो पैसा चाहिँ राम्रोसँग राख्नु। कहाँ राख्नुभयो? यहीँ राख्नु, घर गएर राख्नु है। मासु खानु।
आफै राख्नु फेरि।
नमिठो त खान्न, फेरि मासु लिएर जाने, अरू केही खाने होइन, मासु चाहिँ खान्छ।
यता सुन्नु न एउटा कुरा,
फेरि कुखुराको मासु खालि ब्रोइलर फेरि।
भन्नु भन्नु त, म यहाँ बस्छु।
यो वचन कान्छो
होइन, पर्दैन पर्दैन पर्दैन, म यहीँ बस्छु।
आयो त आज त सबैले माया माया सरले नि फोन गरेन, अन्त नि फोन गर्नुहुन्न, अनि सारा सरले फोन गर्नुहुन्न, कसैले
अनि अरू? मैले सागर सरलाई अघि यहाँबाट फोन गर्दै थिएँ, नम्बर छैन रे, धेरै भयो नभेटेको रे।
के भन्नुभएको थियो? त नि अस्ति त्यो पहिला आउने सर आउनु भएको थियो, 2 महिना जति भयो, त्यहाँदेखि
फोन गर्दै अस्ति होइन, मैले आज बिहान देखेको। कोही नि आएन
2 वर्ष भइसक्यो।
म आएँ नि त भेट्न, म त आइरहन्छु नि।
तपाईँ 2-3 वर्ष भएन आएको।
मैले एकचोटि यहाँ बाटोमा पनि भेटेको थिएँ त, यहाँ भेटेको थिएँ, नआएको त भयो, आमा बित्नुभन्दा अगाडि नै हो नि आएको, आमालाई भेटेर गएको नि म। कोही आउँदैन है, भित्र आउनु को आउँछ है, भित्र अरूहरू पनि को। म आउँछु नि, म सम्झेर आएन त, मसँग नम्बर नभएन त फोन गरेर आउँछु म। ल अर्कोचोटि आउँदा मोबाइल ल्याइदिनु पऱ्यो, ल म मोबाइल ल्याइदिन्छु है। ल मैले एकचोटि उचालेको भिडियो भाइरल भएर कस्तो भयो कि उहाँको र मेरो। रुनु भयो क्या?
दिदी चार्ज,
नरुनु है फेरि।
दिदी चार्ज।
कति वर्ष भयो? केही हुँदैन छोड्नु।
आमा बित्यो के अरे, आमा बितेपछि
रुनु भएको? नरुनु, केही नै हुँदैन, रुनु हुँदैन। कहाँ रुनु भएको? यहाँ आन्टीहरू हुन्छ, सबैले माया गरिहाल्नुहुन्छ नि होइन? हामी पनि छौँ, हामीले पनि माया गर्छौँ। किन रुनु भएको? नरुनु। म आउँछु नि सधैँ भेट्न, के भएपछि फोन गर्नु है।
भएला र छोड्दै दिदीलाई जानु लाग्दैछ छोड्नु।
नरुनु, नरुनु भयो। अब के भयो? आमाको याद आयो हो? नरुनु नरुनु, रुनु हुँदैन,
बाटो बाटो सबै आउने गर्ने गरे, अनि अहिले आमा पनि गयो, अनि अरू पनि आएन, अनि त्यही भएर त्यो भयो कि
रुनुहुन्न भिन्दै, नरुनु नरुनु। हामी आउँछौँ त, हामी छौँ त। अब मलाई त आमा बितेको पनि थाहा थिएन कि, अझै बिहान लुगा लगाएर रेडी भएको थिएँ यहीँ आउँछु भनेर भिम दाई भेट्न। बुवाले मोबाइल हेर्दै हुनुहुन्थ्यो, अनि ठ्याक्क त्यति बेला आयो कि।
भयो नि। एक वर्षै हुन लाग्यो क्या, एक वर्ष भयो होइन ल त
नरुनु नरुनु, छोडिदिनु,
भयो। जान्दो आमा दिदीहरूलाई जान्दो राति राति हुन्छ बाबु। अब फेरि फेरि आउँछ, अरूलाई साथीहरूलाई पनि भन्नुहुन्छ।
नरुनु, म आउँछु नि फेरि है। सबै भेट्न आउँछु म, आइरहन्छु भेट्न, अरू नआए पनि। ल
नानी के हो कि भन्नु,
मेरो हजुर
के पेसा कि के
होइन, म त मोडलिङ गर्छु। हजुर म मोडलिङ गर्छु। नरुनु, अब हाँस्नु। तपाईँ यस्तै रुनु भयो भने त म आएको अर्थै भएन नि, झन् तपाईँ रुवाउनु आए जस्तो भयो। नरुनु है, त्यसरी रोयो भने त कहाँ म भेट्नै आउँदिनँ फेरि। खै हाँस्नु त एकचोटि हेरौँ।
कुनै संस्थाले लगेर कुनै ठाउँमा लगेर राम्रोसँग राखिदियो भने गएर बस्छौ लाटा तिमी।
अँ त्यो त संस्थाहरू लगेर राख्दै नै हुन्थ्यो नि है।
बाउसँग फेरि अलि भएन, बाउको पेसा त त्यही हो, अरू विकल्प छैन।
तर यहाँ पनि त छोराछोरी भएकोहरूलाई राख्छन् नि त बाबुआमालाई। ओके गाइज, फाइनली हामीले भिम दाईलाई भेटिसकेछौँ। भेटेर हामी जान लाग्यौँ। अलिकति नरमाइलो लाग्यो, भिम दाईको आमा बित्नुभयो, सो उहाँसँग भेट्दा अलिकति नराम्रो लाग्छ होइन। उहाँले रुनुभयो, त्यो रोएको देख्दा चाहिँ साह्रै नै नरमाइलो लाग्यो मलाई चाहिँ। के गर्नु अब, दैवको लेखा त्यही नै हो होइन, मर्नुपर्छ एक न एक दिन सबैलाई। सो it's okay guys. ल अब चाहिँ हामी घर जाँदैछौँ। सो भिडियो हेरिदिनु भयो होला, राम्रो लाग्यो भने लाइक सेयर। पुल हो देवघाटको पुलमा चाहिँ यस्तो फाइनली आज हेल्थ प्रोग्राम भ्याइसक्यो गाइज। अब चाहिँ हामी घर जानु लाग्यो।
हामी चाहिँ घर जान आएको।
अब ल अब कसरी पुगाउने हो? आमा मेरो
गाइस, त्यही भएर चस्मा लाउनु हुन्न है,
चस्मा लगाएपछि यसरी टाउकोमा हाल्नु हुँदैन है।
कि त दुईचोटि बाँड्नु हुन्न है।
दुईचोटि बाटो नि यस्तो खराब हुन्छ। तर यो चाहिँ म आफै निकाल्छु। ए तेरो हेल्प चाहियो।
वेट।
इन्ड हुन्छ, एन्ड अफ our video. आज हामीले चाहिँ सक्यौँ होइन, भिम दाईलाई भेट्यौँ, रमाइलो लाग्यो, नराम्रो पनि लाग्यो, but we end the video here. अनि सबैजनाले सपोर्ट गरिदिनु होला हामीलाई, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you so much.